दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म ठ्याक्कै धरान 11 र त्यसै गरी 10 को सिमानामा यहाँ आएको छु र यहाँनिर जुन अहिले दृश्यमा देखाइएको यो ड्रेन निर्माण भइरहेको छ र यो अघिल्लो श्रमदान मार्फत यो बनाइएको यो जम्मा 4 दिनमा निर्माण गरिएको यो ड्रेन फिनिसिङ भइसकेको यो ड्रेन रहेको छ र यसैको थप अगाडि काम को लागि र थप निर्माण आवश्यक रहेको कारणले आज यहीँ श्रमदानको काम चाहिँ सुरु भइसकेको छ। आज विशेष गरी श्रमबार त होइन, तैपनि यहाँ अत्यन्तै जरुरी रहेको छ र त्यसै कारणले आज यहाँ श्रमदानको आह्वान गरिएको थियो र सोही अनुसार श्रमदाताहरूको आज बिहानै उल्लेखनीय उपस्थिति रहेको छ। अझै पनि आउने क्रम जारी नै रहेको छ, किनकि यो अहिले धरान 10 र 11 लाई पूर्ण रूपमा यो निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। यो किनकि एकदमै यो बर्खाको याम सुरु भइसकेको छ, त्यस कारणले यहाँनिर अत्यन्तै जरुरी रहेको छ, किनकि योभन्दा पहिला पनि यो ऐतिहासिक रूपमा निर्माण भएको थियो। 4 दिनमा निर्माण सम्पन्न भइसकेको थियो यो ड्रेनको। यति यो सेतो जुन चाहिँ म भाग देखाइरहेको छु र यो निर्माण भइसकेको थियो जम्मा 4 दिनमा र आज त्यस्तै गरी आज फेरि यहाँ थप निर्माणको लागि यहाँ श्रमदान आह्वान गरिएको थियो र अझ बिहानै श्रमदाताहरूको उपस्थिति रहेको छ। ल, जनता जान्न चाहन्छ होइन, के भइरहेछ यहाँ?
जनता जान्न चाहन्छ, राष्ट्रियता झल्कियो। धरान 10को ड्रेन अब छिटो युद्ध स्तरमा काम हुँदैछ, छिटै सकिन्छ।
राष्ट्रिय दल काम हुँदैछ, ल
अब हाम्रो मेयर साहबहरू सबै आएर पनि काम गर्दै हजुर, श्रमदाताहरू सब तयारी अवस्थामा हुनुहुन्छ।
काम सुरु भइसक्यो है। ल, हाम्रो उहाँ चाहिँ कोका अनलाइन, हजुर हजुर, हाम्रो कोका अनलाइन मिडियाको उहाँ चाहिँ एउटा
युद्ध स्तरमा काम भइरहेको छ। विकास भनेको चाहिँ
मिडियाकर्मी पनि हुनुहुन्छ। मिडियाकर्मीले क्यामेरा मात्र पक्रिने भने श्रमदान पनि हुन्छ। ल यहाँ हेर्नुहोस् ल, हाम्रो कोका अनलाइन मिडियाको।
श्रमदान पनि गर्ने हो। गर्दाखेरि चाहिँ विरोध गर्ने होइन,
त्यसै गरी हो आज यहाँनिर एकदमै अगाडिपट्टि केही हामी फरक टी सर्टमा हामी देख्न सक्छौँ।
बढाउने हो।
यहाँ लेखेको छ with the heart of mother भनेर लेख्नु भएको छ। यहाँहरू काहीँ एउटा संस्थाबाट प्रतिनिधित्व गरिरहनु भएको छ। दर्शक, यो बिहानै एका बिहानैको समयको दृश्य हो। यहाँनिर काम सुरु भइसकेको छ। यहाँनिर आज फेरि थप यही ठाउँमा श्रमदानको लागि।
तारजालीको अँ अँ
तारजाली, अब यो सिमेन्टी यहाँ त अब ढुङ्गा र माटोले मात्र त हुँदैन होला यो ड्रेन।
हुँदैन।
कसरी बुझ्नु भएको छ?
यस्तो छ अब।
उपमेयरज्यूले बजेट रोकिदिनु भयो भन्ने कुरो भयो, असहयोग गरौँ मेयर साहबले भनेर फेसबुक लाइभमै आउनुभयो होइन, यसलाई कसरी हेर्नुभयो तपाईँ जतिको युवाले?
ए ए त्यो अलिअलि अलिअलि देखेको छु कि अब यो धेरै बोल्नु हुँदैन, अब ठिक्कले बोल्ने हो, जाने कुरा बोल्ने हो।
अँ अँ अँ
अब त्यो तारजालीको विषयमा चाहिँ नि अब बोल्दै चाहिँ हुनु थियो, हामीलाई चाहिँ बोलेको छैन।
अँ
म पनि अध्यक्ष है फेरि 20 नम्बरको त्यो क्या तारजालीको चाहिँ नि लगाएर सम्झौता हिजो भइसक्यो, 21 गते नै हाम्रो 21 गते नै भइसक्यो।
अँ
अब त्यहाँ हाम्रो पनि निकासी हुनुपर्ने छ। हिजो मेयर साहबले पनि के कस्तो हुँदैछ भनेर सोध्दै हुन्थ्यो। अब हामीलाई आधिकारिक रूपमा हामीलाई चाहिँ फोन गरेर अब यस्तो यस्तो भनेर भन्नुभएको छैन होइन।
अँ
उहाँहरूको भित्री अब कुरामा के भनाभन भयो त्यो हामी अब उहाँहरूको उहाँभित्रको कुरा हो।
अँ
अब हामीलाई पनि भोलि चाहिँ पैसा निकाल्ने बेलामा यसो यसो भनेर रोका गऱ्यो भने त्यो बेलामा कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ, त्यति बेला बोल्ने हो। अहिले चाहिँ हामीलाई आधिकारिक रूपमा चाहिँ नभनेको हुनाले उहाँहरूको दुईजनाको बिचको कुरामा के तलमाथि भएको होला, ठिकै छ।
अँ
उहाँहरूले अब त्यति
मेयर र उपमेयरको विवादलाई चाहिँ कसरी हेर्नुभयो त तपाईँले?
यस्तो हो, अब उहाँले भन्नुहुँदो रहेछ यो श्रमदानबाट बनायो भनिसकेपछि पुरै श्रमदानबाट हुनुपर्ने, सिमेन्टी पनि श्रमदानले नै ल्याउनु पर्ने, अब तारजाली पनि ल्याउनु पर्ने, अझ सक्छ भने चाहिँ जेसिबी टिफर बेल गैँची पनि श्रमदानले ल्याउनु पर्ने, अझ सकिन्छ भने भूगोल पनि श्रमदानले ल्याउनु पर्ने भन्ने खालको कुरा गर्नुभयो क्या उहाँले त।
अँ अँ पर्ने अँ
त्यो तरिकाको कुराले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि उहाँहरू एउटा जनप्रतिनिधि जितेर आएको अथवा चाहिँ अब पार्टीगत हिसाबले चाहिँ आएको मान्छेहरूमा विकास गर्नुपर्छ भन्ने भावना रहेन रहेछ। त्यसले त मैले त्यसरी बुझेँ, अरूले कसरी आफ्नो हुन्छ नि बुझ्ने तरिका। अब एउटा जनताको लागि आएको भए त त्यसो भन्दैन थियो होला। अब तपाईँको चाहिँ नि तार जाली लगायो भने त्यो अब एउटा नाटकीय ढङ्गले चाहिँ खेलाउनको लागि लगाएर गरेको कुरा होइन नि त। आपद विपदको घडीमा परेको बेलामा तपाईँको पर्दाखेरि मिटिङ पहिला बस्ने कि पहिला काम गरेर चाहिँ मिटिङ बस्ने भन्ने कुरा हो क्या। उता घर बगाइसक्छ होइन, अब त्यो उता चाहिँ नगरपालिकामा चाहिँ मेयरले चाहिँ आह्वान गरेर मिटिङ बस्ने कुरा त होइन नि त। त्यो त समस्याको समाधान बुझ्नेले जसरी पनि गर्न सकिन्छ, नबुझ्नेले चाहिँ जसरी गर्दा पनि बुझ्दैन। मलाई चाहिँ त्यो लाग्छ। उहाँहरूको भनाइ चाहिँ के रहेछ भने पहिला मिटिङ बस्नु पर्थ्यो, अनि एउटा चाहिँ समिति बनाउनु पर्थ्यो, अनि चाहिँ अगाडि बढ्नु। अनि मान्छेको क्षति भइसकेपछि त तपाईँको त अहिले लाखको क्षति भयो, करोडको क्षति भयो भने त्यो मिटिङ मात्रै बसिराख्ने त कुरो त होइन नि त। तपाईँ हाम्रो चाहिँ एउटा के छ भने अब एउटा पार्टीको एउटा अहमता रहेछ क्या, अहमता भनेको चाहिँ एकदम घमण्डपन, त्यो चाहिँ मलाई मन परेन सर। किन मन परेन भन्दाखेरि अब गर्नुपर्ने कुरा एकतिर छ, काम कुरो एकातिर, कुम्लो कता ठिमीतिर भन्छ नि, त्यही भएको उहाँको भनाइ चाहिँ त्यही रहेछ।
छिमेकीतिर।
अब पहिला पार्टीका हिसाबले बस्नु पर्थ्यो, सूचना गर्नु पर्थ्यो, राति बस्नु पर्थ्यो, बैठक बस्नु पर्थ्यो। बैठक बस्ने होइन क्या, पहिला काम गर्ने हो। यदि जनताको लागि काम गर्नु, अब चाहिँ देशको विकासको लागि आएको भने चाहिँ काम गर्ने हो। त्यो अहिले मिलाउने कुरोहरू भनेको त मिटिङ भनेको भोलि बस्दा नि हुन्छ, पहिला काम त गर्नु परेन। खोलाले चाहिँ माथि लानु आँटेको थियो, यता 15मा हुन त म भ्याइनँ, 15को बगर पुल, ठकुरी पुल होइन, यस्तो यस्तो खोलाहरू बनायो नि। मान्छेहरूको जनताको त्यहाँनिर यसो गुनासोहरू बुझ्दै जाँदा, रायहरू बुझ्दै जाँदाखेरि बुझ्नु भएन कतिजनाको कस्तो कस्तोको शब्दहरू बोले। एउटा चाहिँ नि त्यहाँका स्थानीयवासीहरूले निमुखा चाहिँ गरिब दुखी निमुखाहरू जुन हुनुहुन्थ्यो, उहाँ चाहिँ पीडितहरू हुनुहुन्थ्यो, घरै लानु आँटेको थियो। उहाँले कतिसम्म चाहिँ मेयर साहबलाई चाहिँ कस्तो कस्तो तरिकाले शब्दले चाहिँ राम्रो चाहिँ एउटा दिनुभयो नि त, सन्ताउन अब यसरी जिताउनु पर्छ, यस्तो मान्छे बल्ल बल्ल पायौँ भन्ने खालको। अब पार्टीगत हिसाबमा त्यो हुँदैन क्या। पार्टीगत हिसाबमा चाहिँ के हुन्छ भने बजेट विनियोजन गर्ने कति, कसले अध्यक्ष बस्ने, कसले सञ्चालन गर्ने, कसले, त्यहाँभित्र पनि त विवाद हुन्छ क्या। त्यो भएर अब खासै धेरै बोल्नु हुँदैन अहिले होइन। तर मेरो पनि अब अध्यक्षको बसेको छु म पनि, बसेको भन्दा नि अब बस्नै पर्छ भन्ने खालको कुराले बसेको। या तारजाली अब मैले नै माग गरेपछि, मैले नै अघि बढेपछि मैले नै गर्नुपर्छ भन्ने खालको कुरा आएर म त्यहाँ माथि छु होइन। मेरोमा त्यस्तो खबर आइपुगेको छैन। यदि आएछ भने त्यसको लागि कसरी भन्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि। अनि तपाईँको त्यो 16को चाहिँ हाम्रो अध्यक्षज्यूले, 16को अध्यक्षज्यूले सिग्नेचर गर्नु भएन भन्ने खालको पनि कुरा सुनेँ होइन। अब 20 नम्बरमा चाहिँ हामी अध्यक्षको रोबरमै हामीले काम गरेको, किन भन्दाखेरि भोलि उयो जनताको जनप्रतिनिधि हो भने उसले जनतालाई साथ दिनु पऱ्यो। ठिक छ, पार्टीको भन्यो भोलि उसले पार्टीमा केन्द्रमा गएर उतैतिर बस्नु पऱ्यो त किन बसाइ, नबसे पनि भइहाल्यो नि। तर हाम्रो 20 नम्बरमा चाहिँ आपतकालीन अवस्थामा गरेको कामहरू हामी समर्थन गर्छौँ र वडा अध्यक्षले पनि समर्थन गर्नुहुन्छ भन्ने आश छ, किनभने गर्नु पनि पर्छ। तपाईँको यो हिजो अस्ति विपद हुँदाखेरि हाम्रोमा 7 लाखभन्दा माथिको चाहिँ नि जेसिबी चलिरहेछ। अब समर्थन गरिएन भने त अहिले मैले गएर विरोध गरेँ अथवा कुनै पनि पार्टीले विरोध गर्यो भने त त्यो उहाँको पनि त काम रोकिन्छ नि होइन र। तर हाम्रो 20 नम्बरमा चाहिँ अरूहरूले के गरेर थाहा हुँदैन, तर 20 नम्बरमा त्यस्तो हुँदैन।
के लाग्छ त तपाईँ जतिको युवाको नजरमा विपद परेको बेला पहिले उद्धारमा जाने कि मिटिङ बस्ने त? यो कुरो प्रश्न पारिदिनुहोस् न तपाईँ जतिको युवाले।
यस्तो हो सर, अब मेरो एउटा लाटा सोझो हिसाबले चाहिँ पहिला काम गर्ने हो क्या। पहिला काम गर्नु, जस्तै क्षति हुनु आँट्यो भने त जोगाउनु पऱ्यो नि त पहिला। हामी पनि 20 नम्बरमा त्यसै गर्छौँ, पहिला मिटिङ बस्ने होइन, हामी पहिला काम गर्छौँ। अब हुनु त अब आपत परेको बेलामा मिटिङ बस्ने भनेर पहिला कामै गर्ने हो हामी त, हामी चाहिँ काम गर्छौँ। अब यहाँ सहर बजारमा चाहिँ अब हामी नयाँ धराने, उहाँहरू पुरानो धरानेमा चाहिँ के छ सिस्टम त्यो मलाई थाहा भएन। हाम्रो चाहिँ अब एउटा भौगोलिक हिसाबले पनि ठगेको हुनाले 20 नम्बरमा चाहिँ हामी पहिला काम गरेर पछाडि सल्लाह गर्छौँ। तर यहाँभित्र चाहिँ पहिला सल्लाह गर्दो रहेछ र अनि काम गर्दो रहेछ भन्ने बुझेँ मैले चाहिँ।
पहिला सल्लाह गर्नुको कारण चाहिँ के रहेछ त?
खै सर, यो एउटा स्वतन्त्र मेयर आएको हुनाले अनि उनीहरू पार्टीगत हिसाबले गएको हुनाले उहाँको माथिको आदेश भन्छ नि, माथिको आदेशले गर्दा चाहिँ यसो यसो गर्नुपर्छ भनेर चाहिँ उहाँले आदेश आइसकेपछि उहाँले नियम पालना गर्नुभएको होला। उहाँलाई पनि त्यो दोष दिनु हुँदैन, नियम पालना होला, मेरो विचार नियम पालना होला त्यस्तो लाग्छ सर मलाई। अब त्यो हामीले सबै विश्लेषण गरेर पनि सकिँदैन।
जनप्रतिनिधिलाई माथिकोले जिताएको कि धराने जनताले जिताएको, त्यो प्रश्न पारिदिनुहोस् न।
अब फेरि तपाईँले यस्तै क्वेसन गर्नुहुन्छ भने थाहा थियो क्या मलाई। अब धरानको मान्छेहरू अब ठ्याट्टै भन्नुपर्दाखेरि नि अब 50% पार्टीका चाहिँ विभिन्न सङ्घ संस्थाकामा आबद्ध छन्, 50% न्युटनमा बसेका हुन्छन्। त्यो 50%ले चाहिँ जनप्रतिनिधि अथवा विभिन्न तरिकाको चाहिँ पार्टीको मान्छेहरूलाई जिताउने त्यो 50%ले भूमिका खेल्ने हो। त्यो 50%लाई पनि कतिलाई चाहिँ लोभ्याएर मासु चिउरा रक्सी चाहिँ नि दुई चार पैसा अलिकति पैसा दान बाँडेर चाहिँ नि उनीहरूले जितेको भोटहरू, त्यो भएर उहाँहरूलाई यो विकास सम्बन्धी त्यति चासो हुँदैन क्या सर। त्यो जबकि उनीहरूले पनि पैसा खर्च गरेर आइसकेपछि जनताको दुःख बुझ्नुपर्छ भन्ने होइन कि मेरो लगानी कसरी उठाउने भन्ने कुरामा जान्छ होला।
भनेपछि यो लगानी उठा।
दर्शकवृन्द, अहिले यहाँ श्रमदान सुरु भइसकेको छ। आज पहिले अघिल्लो श्रमदान मार्फत चाहिँ यो निर्माण गरिएको थियो यो, र आज यहाँदेखि फेरि थप निर्माण गरिनेछ। यहाँ एकदमै तीव्र गतिमा श्रमदाताहरूको काम चाहिँ अगाडि बढिसकेको छ, हामीले देख्न सक्छौँ। अहिले ठ्याक्कै हामी धरान 10 र 11 को जुन सिमानामा छौँ, जहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ड्रेनको निर्माण कार्य भइसकेको छ। र ल यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर काम सुरु भइसकेको छ। यो अहिले धरान 10 र 11 को सिमानामा बग्ने यो एउटा ड्रेनको आज श्रमदान भइरहेको छ। यो अघिल्लो चोटि निर्माण गरिएको, निर्माण सम्पन्न गरिसकेको यो ड्रेन फेरि थप यहाँनिर आज यसको निर्माण गरिनेछ र यसैको लागि श्रमदान भइरहेको छ। र आज दिनभरि नै यहाँ काम हुनेछ र दिनभरि नै आजको यसबारे श्रमदानबारे यहाँहरूले भिडियो पाउनुहुनेछ र हामीसँगै रहनुहोला। यहाँ बिहान हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। र आज दिनभरिको जुन अपडेटको लागि हामीसँगै जोडिनुहोला र जो जो हाम्रो भिडियोले हेर्नुभएको छ, यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोलाई पुरा हेरेर मनपर्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।